शिक्षाविद एवं साहित्यकार डाक्टर सदानन्द कडेलका शैक्षिक आकाशका उज्ज्वल नक्षत्र निबन्ध कृति र झुल्को आँखामा गीति संग्रह कृतिको लोकार्पण गरिएको छ। नेपाल स्रष्टा समाज केन्द्रीय समितिले जेठ 10 गते काठमाडौँमा आयोजना गरेको कार्यक्रम मार्फत ती कृतिहरूको लोकार्पण गरिएको हो। प्राध्यापक डाक्टर सुरेश राज शर्मा, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, केदार भक्त माथेमा, प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, प्राध्यापक डाक्टर मनोप्रसाद वाग्ले, वरिष्ठ साहित्यकार श्रीओम श्रेष्ठ रोदन, पवन आलोक, प्राध्यापक डाक्टर अञ्जना भट्टराई, प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल लगायतले यी कृति संयुक्त रूपमा सार्वजनिक गरे। दुई कृतिमध्ये शैक्षिक आकाशका उज्ज्वल नक्षत्र जीवनी बिम्ब हो भने झुल्को आँखामा गीति संग्रह हो। पुस्तक लोकार्पणपछि काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति समेत रहेका प्राध्यापक डाक्टर सुरेश राज शर्माले आफ्ना अनुभूतिहरू सुनाए। हामीले आफैलाई राम्रो बनाउन खोज्यौँ होला, तर देशलाई राम्रो गर्ने काम गरिरहेका छौँ कि छैनौँ बेला बेला समीक्षा हुनुपर्ने उनले बताए।
पुस्तक मैले पढ्न चाहिँ पाएको छैन। पुस्तक एउटा पुस्तकमा मेरो नाउँमा पनि लेखिएको लेख छ। मैले आफूले पुस्तक पढ्न पाएको छैन, तर नपाए पनि अलिअलि सरसर्ती पढेँ। अब यो अरू कुरा म भन्न धेरै चाहन्न, तर हाम्रो अहिलेको अवस्थाको सानो कुरा भन्न चाहिँ अब यो हामीले सबैले आफूलाई राम्रो त बनाउन खोज्यौँ होला, तर देशलाई चाहिँ राम्रो बनाउनको निम्ति कसले गरिदिने त, देशको निम्ति राम्रो चाहिँ कसले गरिदिने भन्दाखेरि हामी राजनीतिक नेताहरूलाई पनि भन्छौँ, सामाजिक संस्थाहरूलाई पनि भन्छौँ, सबैलाई भन्छौँ। यहाँ देश बनाउने हामी सबैले गर्नुपर्छ भन्छौँ, तर देश बनाउने भनेको चाहिँ हामीले केलाई चाहिँ भन्ने र कसरी चाहिँ गर्ने र बनेको त्यो हामीले जे गर्छौँ भनेको छ त्यो गरिराखेका छौँ कि त्यो हुन सकेको छैन, त्यसको समीक्षा विवेचना समय समयमा त हुनैपर्छ।
त्रिवीका पूर्व उपकुलपति एवं पूर्व राजदूत केदार भक्त माथेमाले आफू शिक्षा क्षेत्रबाट भगाइएको मान्छे भएको बताउँदै नेपालले शिक्षाको सही बाटो नलिएकोमा चिन्ता प्रकट गरे। उच्च शिक्षामा राजनीतिकरण भएकोमा माथेमाले आपत्ति प्रकट गरे। अर्का वक्ता नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीले विदेशी संस्कृतिप्रति चिन्ता व्यक्त गरे।
भएकोमा यसको लोकार्पण भयो। यसका निम्ति, यस ग्रन्थका निम्ति उहाँले जति खट्नुभयो, जति धेरै मिहिनेत गर्नुभयो र त्यस जस्तो एउटा चिरकालका निम्ति एउटा स्मरणीय ग्रन्थको सिर्जनाको जस पनि उहाँलाई प्राप्त भएको छ शिक्षा क्षेत्रमा। यसका निम्ति उहाँलाई हार्दिक बधाई प्रदान गर्दछु। साथसाथै उहाँ साहित्यकार पनि हुनुहुन्छ। उहाँका जीवनी, संस्मरण आदि विभिन्न क्षेत्रका केही कृतिहरू मैले पढेको छु, सबै पढ्न पाएको छैन। आज उहाँको यो झुल्को आँखामा गीत सङ्ग्रह प्रकाशित भएको छ। अब यसका लागि पनि उहाँलाई बधाई दिन्छु। सबै दुई चारवटा गीत पढेँ, राम्रा लागे। त्यसभन्दा बढी भन्नलाई अहिले यसबारेमा त्यति धेरै मनन गर्न पाएको छैन र धारणा पनि बनाउन पाएको छैन, तर ती गीतहरू मिठा लाग्यो। भन्नाले अहिले नेपालमा शिक्षाको जति प्रसार भएको छ, विस्तार भएको छ, त्यो देख्दा खुसी पनि लाग्छ। तर शिक्षामा केही चिज पुगिरहेको छैन, केही चिजको अभाव छ जस्तो पनि हामीलाई लाग्छ। सबभन्दा पहिलो त नयाँ पुस्ताका युवा युवतीहरू हाम्रो देशको शिक्षालाई नपत्याएर बाहिर गइरहेका छन्। त्यसमा के छ कारण खोज्न धेरै ढिलो भइसक्यो।
शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेले शिक्षा र साहित्यको अनिराश्रित सम्बन्ध रहेको भन्दै निराश नहुन र आशावादी चेत जगाउन आग्रह गरे। प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, नेपाल स्रष्टा समाजका संरक्षक पवन आलोक लगायतले शुभकामना मन्तव्य व्यक्त गरे। कार्यक्रममा लोकार्पित कृति शैक्षिक आकाशका उज्ज्वल नक्षत्रमाथि प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलले प्रकाश पारे। उनले अनुसन्धानमूलक ढङ्गले जीवनी लेख्न खोजिएको भन्दै कृति अनुसन्धानको क्षेत्रमा लाग्नेहरूका लागि महत्त्वपूर्ण भएको बताए। गीति सङ्ग्रह झुल्को आँखामा बारे आफ्ना धारणा राख्दै प्राध्यापक डाक्टर अञ्जना भट्टराईले आमाप्रति समर्पित थाथलोको स्मरण, महिलाका पीडा, प्रेम लगायतका 4 अध्यायमा गीतहरू रहेको बताइन्।
त्यही गीतका माध्यमबाट हामी श्रुति।
बालगीत समेत समेटिएको कृतिभित्रका 60वटा गीतमा प्रेम, लोककाव्य प्रकृतिका बिम्ब रहेको जानकारी दिइन्। कृतिका स्रष्टा डाक्टर सदानन्द कँडेलले रचना गर्वबारे आफ्नो अनुभव र अनुभूति सुनाउँदै अतिथि र सहभागीहरूलाई धन्यवाद ज्ञापन गरे। कार्यक्रमका अध्यक्ष श्री ओम श्रेष्ठ रोदनले शैक्षिक क्षेत्रमा बाहिर प्रकाशमा नआएका धेरै कुराहरू जीवनी बिम्बले ल्याएको बताए। पैसा खर्चेर अरूलाई जीवनी लेखाउने प्रचलन बढिरहेको अवस्थामा मुलुककै शैक्षिक क्षेत्रलाई उठाउन जीवनभर लागिरहेका व्यक्तित्वहरूका बारेमा यस प्रकारको जीवनी आउनु गौरवको विषय भएको उनले बताए। समाज कोषाध्यक्ष तारा सुवेदीले स्वागत मन्तव्य राखेको उक्त कार्यक्रमको सञ्चालन महासचिव देविका तिमल सेनाले गरेका थिए। नेपाल स्रष्टा समाजले प्रकाशन ल्याएको शैक्षिक आकाशका उज्ज्वल नक्षत्रमा शिक्षाको विकासमा योगदान दिने सदानन्द अधिकारी, जयपृथ्वीबहादुर सिंह, पण्डित दधिराम मरासिनी, रुद्रराज पाण्डे, शङ्करदेव पन्त, जोर्ज जोन, प्राध्यापक डाक्टर सुरेश राज शर्मा, प्राध्यापक डाक्टर मथुरा प्रसाद श्रेष्ठ, प्राध्यापक डाक्टर राममान श्रेष्ठ, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव, प्राध्यापक डाक्टर प्रेमनाथ मास्के, प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले, प्राध्यापक डाक्टर सूर्यप्रसाद सुवेदी, साहना प्रधान, अङ्गुर बाबा जोशी, डाक्टर ईश्वर प्रसाद उपाध्याय, केदार भक्त माथेमा, कृष्ण प्रसाद कोइराला, अदन सिंह कठायत गरी 21 जना व्यक्तित्वका जीवनी वृत्त समेटिएको छ। अर्को कृति झुल्को आँखामा 60वटा गीत समावेश छन्। कृतिमा देशभक्ति तथा सचेतना सम्बन्धी लोकभाकामा आधारित र बाल विरहका गीतहरू समावेश गरिएका छन्।